आज हाम्रो कण्ठज्योति ध्यान विधिको अब सबै विधिहरू हामी सकेसम्म चाहिँ थोरै थोरै भए पनि गर्न प्रयास गर्नेछौँ। यदि केही गरी चाहिँ छुट्यो भने पनि हामीले यो पहिला पहिला पनि गरिरहेकै विधि हो है। खास गरिकन आज कण्ठज्योति भनिसकेपछि हामीले यो कण्ठको यो जुन समस्या हुन्छ, जुन थाइराइड भन्ने होइन, त्यसलाई चाहिँ अब समाधान गर्नको निम्ति यो हाम्रो जीवन विज्ञानमा एउटा विकास गरिएको होइन, संयोजन गरिएको यो नयाँ विधि हो। त्यसो हुँदाखेरि सबभन्दा पहिला आजको हाम्रो चाहिँ ध्यान भनेको यही कण्ठमा, यसलाई चाहिँ चक्र विज्ञानको भाषामा विशुद्धि चक्र भन्छ। र यो चक्रको काम भनेको चाहिँ हाम्रो एकदमै हाम्रो चाहिँ जीवनलाई चाहिँ एकदम रसमय बनाउने, एकदम सृजनात्मक बनाउने, एकदम चाहिँ त्यो खालको एउटा मधुर बाणी भएको, एकदमै सबैसँग एउटा के भन्ने मिल्न सक्ने त्यो खालको चाहिँ एउटा गुण हुन्छ यो चक्रको। मुख्य रूपमा सृजनशीलता। जस्तो अब जति पनि अब हाम्रो चाहिँ साहित्यिक चाहिँ एउटा कलाकारहरू हुन्छन्, गायकहरू हुन्छन्, त्यो उहाँहरू चाहिँ सबै यो चक्रको, यही चक्र चाहिँ उहाँहरूको चाहिँ भएको कारणले गर्दाखेरि भएको हो। जसको चाहिँ यो चक्र चाहिँ सन्तुलित हुन्छ ऊ चाहिँ एकदम सृजनशील हुन्छ। त्यसकारण अब हामी सबैजना पनि सृजनशील हिसाबले आजको यो विधिलाई हामी लाग्ने छौँ। र हाम्रो नेत्रजी, हामी आज सूर्य नमस्कार गरेनौँ, कहिलेकाहीँ यो नगर्दा पनि हुन्छ है। अब हामी बसौँ, सट्टसँग बसौँ सबैजनाले। र अब हामी सबभन्दा पहिले 5 मिनट हामी प्राणायाम गर्छौँ सुरुमा है, नमस्कार प्राणायाम गर्छौँ। त्यसपछि हामी घाँटीको व्यायाम गर्छौँ। त्यसपछि अरू केही केही आसनहरू हामी कति चाहिँ सकिन्छ त्यति गर्छौँ। त्यसपछि धेरै समय पछिल्लो समय हामी झन्डै झन्डै 15 मिनट जति हामी प्राणायाममै फेरि जान्छौँ। प्राणायाम हाम्रो चाहिँ 3 खालको प्राणायामहरू चाहिँ छ है। त्यसमा जस्तो अब उज्जाई प्राणायाम चाहिँ छ। उज्जाई प्राणायामलाई हामीले अब यो कम्प्युटरको जो साउन्ड सिस्टमको कारणले गर्दा त्यति प्रभावकारी त हुँदैन, तर पनि हामी व्यक्तिगत रूपमा हामी त्यो प्रयास गर्नेछौँ त्यही यो कण्ठलाई नै हामी स्वस्थ बनाउनुको लागि। त्यसपछि अनि हामी चाहिँ ध्यानमा जानेछौँ। र सबभन्दा पहिले ल त अब नमस्कार प्राणायामको बारेमा मैले भन्नुपर्छ। हामी चाहिँ सबैजना यहाँ पुरानै पुरानोहरू छौँ, सटक्कसँग यसरी है त, यो यसरी सिधा बनाउने है, यसलाई सिधा बनाउने, हात लुते नबनाउने, हात यस्तो यो हो यो सिधा। अनि त्यसपछि हामी श्वास छोड्छौँ मात्रै, लिनु पर्दैन। छोड्दाखेरि पुरै यो काखी बजाएर यसरी गर्छौँ। ल म सङ्गीत लगाउँछु, सङ्गीतमा 5 मिनटको चाहिँ सङ्गीत छ है त। सुरु गरौँ। आँखा बन्द, मुख बन्द, श्वास छोड्नुमा ध्यान। जति श्वास छोड्न सक्यौँ उति हामी भित्रको चिन्ता तनावहरू चाहिँ पुरै दूर हुन्छ है। मनमा कुनै पनि त्यस्तो नकारात्मक विचारहरू अथवा अरू विचारहरू केही पनि चुल्दैन र हामीलाई पुराका पुरा हाम्रो चाहिँ पुरै हामीलाई स्फूर्ति दिन्छ, मन पुरै खाली बनाउँछ, हलुङ्गो भएर यसको अरू विधिहरू हामी सजिलैसँग गर्न सक्छौँ। एकदम आनन्दको साथ, आनन्द हेर्नु त, हातमा पनि फुर्ती आउनुपर्छ है। हात लोसै नबनाउने, हात पनि एकदम फुर्ती। श्वास छोड्दा पुरै झड्का, जति झड्का दियो उति स्फूर्ति हुन्छ हेर्नु है। यो हातलाई जति चाहिँ यो लोसे बनायो झन् जाँगर झन् घट्छ, पुरै जाँगर चलाउनु।
गरौँ गरौँ गरौँ, पुरा हात चाहिँ एकदम झड्का दिने हात। श्वास छोड्नुमा मात्र ध्यान, श्वास छोड्नुमा ध्यान, श्वास छोड्नुमा ध्यान। हात आफै चल्छ, हात आफै चल्छ, खालि श्वासमा एकदम ध्यान दिएर फ्याँक्ने। यो श्वास छोड्दाखेरि श्वास मात्रै जाँदैन, हाम्रो मनभित्रको तनावहरू, चिन्ताहरू सबै, नकारात्मक भावहरू सबै हट्छ है, सबै हट्छ, सबै सबै पुरा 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 खाली खाली बनाइन्छ पुरा। यति आनन्द हुन्छ, यति आनन्द हुन्छ, जति श्वास फ्याँक्यो उति आनन्द बढ्छ है, जति श्वास फ्याँक्न सक्यो उति आनन्द बढ्छ, जति श्वास फ्याँक्यो। यो ल अफ एट्र्याक्सन भन्छ, जति फ्याँक्यो त्यति नै आउँछ हामीलाई, जति दियो त्यति नै आउँछ। हेर्नु त, यो प्रकृतिमा यसको नियम। शान्त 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 शान्त। अब हामी व्यायाम गर्नेछौँ। व्यायाम गर्दाखेरि हामी घाँटीको व्यायाम गर्नेछौँ है। घाँटीको व्यायाम गर्दाखेरि हामीले भुल्नु नहुने विषय के हो भने हामी चाहिँ शरीरलाई सजिलो गरेर राख्छौँ, खालि हामी घाँटीलाई मात्रै चलाउँछौँ है। यो घाँटीभन्दा गर्दनभन्दा मुनिको यो कुमदेखि लिएर अरू चाहिँ कुनै भाग हामी चलाउँदैनौँ, खालि यहाँदेखि माथिको भाग हामी के गर्छौँ, यो घाँटीलाई हामी पहिला यसरी यसो गरेर श्वास छोड्दै छोड्दै यसरी अगाडि ल्याउँछौँ, अनि श्वास छोड्दै छोड्दै पछाडि लान्छौँ, अनि त्यसपछि अर्कोचोटि श्वास छोड्दै छोड्दै यसरी दायाँतिर लान्छौँ, यसरी देब्रेतिर लान्छौँ। म भन्दै गर्छु हजुरहरूले है, म भन्दै गर्छु त्यो अनुसार मलाई हेरेर जस्तो मैले गर्छु बिस्तारै सजिलो गरेर, कुनै जोर जबरजस्ती नगरिकन है, एकदम जोर जबरजस्ती नगरिकन, किन यो घाँटी भनेको हाम्रो अत्यन्तै संवेदनशील अङ्ग हो। हाम्रो यो शिरदेखि जुन मस्तिष्कदेखि साना साना नसाहरू चाहिँ पुरै त्यो स्पाइनल कर्डबाट चाहिँ गएको हुन्छ मेरुदण्डबाट। त्यसो हुँदा यो मुख्य यो साँगुरो क्षेत्र हो क्या, यो चाहिँ यो भन्ज्याङ के भन्छ नि त्यो घाँटी जस्तो पुरै अब यसरी घाँटी। त्यसो हुँदाखेरि अब म सबभन्दा पहिले यसरी हातलाई यसरी सरक्क राखौँ त। चस्मा लाउनु भएको छ भने हामीले चस्माहरू उघार यसरी उकालौँ सजिलो गरेर। अनि त्यसपछि हामी के गर्नु छ भन्दाखेरि त यो म यसको लागि थोरै ब्याकग्राउन्ड म्युजिक लगाउँछु अर्को है। अब यसपछि हामी गर्नेछौँ थोरै बेर है, थोरै बेर, एकछिन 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 है। ल, यदि ठुलो केही गरी ठुलो भयो भने मलाई भन्नु होला है, ठुलो भयो भने। ल सुनिन्छ? सुनिन्छ होइन? ल ठिक छ। ल ल गुरुदेवकै भाषमा ल अब यो सुरुमा अब हामी श्वास छोड्दै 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 यसरी यो ब्युटी बोनमा यो चिउँडोले छुने है, अनि श्वास लिँदै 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 जाने, पछाडि जाने है, पछाडि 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 जाने, घाँटी तनक्क तन्कियोस् एकछिन। फेरि श्वास छोड्दै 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 अगाडि आउने, श्वास लिँदै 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 पछाडि जाने, पछाडि जाने, कति जान सकिन्छ जाने। आँखा बन्द नगर्ने है, आँखा बन्द नगर्ने, सँगसँगै आँखाको पनि व्यायाम हुन्छ। अब श्वास छोड्दै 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 अब फेरि श्वास लिँदै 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 पछाडि जाने, पछाडि जाने। यो अन्तिम पटक हो। अब सिधा हुने, 3 पटक हामीले गऱ्यौँ होइन। अब श्वास छोड्दै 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 दाहिनेतिर है, यसरी ल त, आँखा खुल्लै, आँखा खुल्लै, कति सकिन्छ त्यति धेरै नगर्ने, सिधा हुने। अब फेरि श्वास छोड्दै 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 देब्रेतिर, शरीर हल्लिएको छैन है। अब फेरि सिधा, अब फेरि श्वास छोड्दै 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 दाहिनेतिर, अब फेरि सिधा, श्वास छोड्दै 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 देब्रेतिर, सिधा। अब अन्तिम पटक है, श्वास छोड्दै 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 दाहिनेतिर, अब श्वास छोड्दै लिँदै सिधा, र श्वास छोड्दै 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 देब्रेतिर, 3 पटक भयो होइन। अब यो घाँटीलाई सकेसम्म पछाडि हेर्छौँ, उता बुढियाको चाहिँ अब टाउको घुमा जस्तो गरेर श्वास छोड्दै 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 छोड्दै, शरीर हल्लिएको चाहिँ छैन, शिर मात्रै पछाडि हेर्ने हेर्ने, कति हेर्न सकिन्छ हेर्ने एकछिन, अनि श्वास लिँदै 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 सिधा। अब फेरि श्वास छोड्दै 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 पछाडि हेर्ने, पछाडि हेर्ने, पछाडि हेर्ने, बिस्तारै बिस्तारै बिस्तारै। अब फेरि श्वास लिँदै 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 सिधा। अब फेरि श्वास छोड्दै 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 पछाडि कहाँ जान सकिन्छ जाने जाने, हेर्ने, पुरै शरीर हल्लिएको छैन है, घाँटी मात्रै बटारिएको छ, हेर्नु त, घाँटी मात्रै घुमेको छ। श्वास लिँदै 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 सिधा। अब फेरि श्वास छोड्दै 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 पछाडि हेर्ने, पछाडि पछाडि पछाडि, अब श्वास लिँदै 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 सिधा। अब अन्तिम पटक श्वास छोड्दै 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 पछाडि, श्वास लिँदै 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 सिधा, अनि फेरि श्वास छोड्दै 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 पछाडि, अन्तिम पटक हो, सिधा। याद गरौँ त अब हाम्रो घाँटी कतिको लचिलो भयो, अब याद गरौँ है, घाँटी कतिको लचिलो भयो याद गरौँ त हगि। अब हामी घाँटीलाई अब हामी घडीको सुई अनुसार 3 पटक घुमाउँछौँ है, अनि घडीको उल्टो सुई अनुसार 3 पटक घुमाउँछौँ। तर त्यसै श्वास पनि हामी त्यहाँ के मिलाउँछौँ भन्दाखेरि त श्वास यसरी अगाडि आउँदा यसरी जाँदाखेरि छोड्ने, यसरी पछाडि जाँदाखेरि लिने है, यति चाहिँ सम्झिनु होला ल। अब ल सुरु गरौँ है त। पहिला श्वास लिने, अब श्वास छोड्ने दाहिनेतिरबाट है त। अब यो श्वास घडीको सुईतिर यसरी दाहिनेतिरबाट यसरी ल त, बिस्तारै बिस्तारै यताले श्वास लिने, अब श्वास छोड्ने, अब श्वास छोड्दै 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 अब यहाँ पछाडि गएपछि लिने। आँखा ठुल्ठुलो छ है, आँखा ठुल्ठुलो छ, आँखा घुमिराखेको छ। श्वास छोड्ने, श्वास लिने, 2 पटक भयो। अब तेस्रो पटक ल, श्वास लिँदै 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 पछाडि जाने, श्वास छोड्दै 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 अगाडि आउने। यो घडीको सुई अनुसार हो। अब देब्रेपट्टिबाट है त, त्यसरी नै पहिला श्वास लिउँ अनि श्वास छोडौँ, छोड्दै छोड्दै यसरी अब, अनि त्यसपछि यता गइसकेपछि लिने, माथि आएपछि श्वास लिने, यता छोड्ने। शरीर नहल्लियोस् है, शरीर नहल्लियोस्, खालि घाँटी मात्रै याद गर्ने। अन्तिम एक पटक। आहा, आहा भयो कि भएन? हेर्नु त घाँटीमा कति आनन्द, कस्तो भयो, कस्तो भयो, सजिलो भयो होला है। कति त्यस्तो केही वास्ता नगर्ने, भरे यो सजिलै हुँदै हुँदै जान्छ यो हामी गर्दै जाँदाखेरि। अब यो पछि हामी गर्छौँ अर्को एउटा आसन छ हाम्रो उष्ट्रासन। उष्ट्रा भनेको ऊँटको जस्तो आसन हुने। हामी के गर्छौँ भन्दाखेरि यसरी वज्रासन बस्छौँ त सबैजना है, यसरी वज्रासन भयो है। अब यहाँ सुन्नु, अब यो चाहिँ दुई तरिकाले गर्न सकिन्छ है। अब कसै साथीहरूले यसरी यसरी यसो गरेर यसरी पनि गर्न सकिन्छ, यसरी पनि जान सकिन्छ। तर त्यो नसक्नेले अब हामी सजिलो मात्रै गरौँ। अब ल दुईपल्ट पनि गर्छौँ है। यो हेर्नु त, यो कम्मरमा हात, अब श्वास लिँदै लिँदै पछाडि जाने, श्वास लिँदै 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 पछाडि जाने, पछाडि जाने जाने जाने, कति जान सकिन्छ जाने, पुरै घाँटी तन्कियोस् है, घाँटी तन्कियोस्। एकछिन अडिने, 1 2 3 4 5 6 7 8 9 10। आहा, घाँटीमा याद गर्ने है, घाँटीमा याद गर्ने। ल अन्तिम, अब फेरि एकपल्ट गरौँ है त। ल फेरि श्वास लिँदै लिँदै त, श्वास लिँदै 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 पछाडि जाने, घाँटीलाई माथि हेर्ने, उता पछाडि हेर्ने, घाँटी तन्कियोस्। 1 2 3 4 5 6 7 8 9 10। ल याद गर्नु त, यसो गर्दाखेरि हाम्रो मेरुदण्डमा पुरै रक्त सञ्चार भयो नि त, पुरै मेरुदण्डको सबै भागमा चाहिँ रक्त सञ्चार भयो, कति आनन्द भयो। अब यो पछि हामी भुजङ्ग आसन छ, त्यो हामी सबैलाई थाहा भएकै हो है। भुजङ्ग भनेपछि अब यो सर्पको यो सबै हामीलाई थाहा छँदैछ। सबभन्दा पहिला हामीले के गरौँ हेर्नु त, ल यो हातलाई हातमाथि हात राखौँ त, यसरी हातमाथि हात राखौँ, हत्केलामाथि हत्केला, अनि यसरी ल त चिउडो त्यो माथि राखौँ त यहाँ। अब हामी के गर्छौँ भन्दाखेरि पुरै हात तन्किनुपर्छ है, पुरै हात तन्किनुपर्छ र हामी त्यो श्वास लिने पछाडि यो अब यो गोडा जोडिएकै छ, थाहा छँदैछ। अब पुरै श्वास लिने, पुरा श्वास लिएर माथि उठ्ने र पुरै छाती हेर्ने, घाँटी तन्कियोस्। 1 2 3 4 5 6 7 8 9 10।
नजर जब तिमी माथि पर्दछ, म तिमीमा
अब श्वास सामान्य भयो। अब फेरि पुरै श्वास लिने ल त, पुरा श्वास लिउँ, पुरा श्वास लिने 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 लिने, पछाडि हेर्ने, आकाश हेर्ने, माथि आकाश, पुरा हात पुरा तनक्क तन्किएको छ है। 1 2 3 4 5 6 7 8 9 10।
तिम्रो
आहा
हर पल तिम्रो याद रहोस्,
आहा। ल अब दुई दुई पटक मात्रै हामी गर्दैछौँ है आज। हेर्नु त, विशेष अब आजको यो अनुष्ठान भएकोले अब हामी धनुरासन गर्नेछौँ है। धनुरासन यो त पछाडि, अब पछाडि गोडा खुम्च्याउने, हातले समाउने, पुरा अब श्वास भर्ने, पेटमा पुरा श्वास भर्ने त डम्म भर्ने अनि जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, कसरी आनन्दसँग गर्ने है, एकदमै आनन्दसँग गर्ने, आनन्दसँग। अब फेरि एकपटक त्यसरी नै गोडा खुम्च्याउँ, समातौँ, ल पुरा श्वास भर्नु, पुरा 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 टन्न, तुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, लु एकछिन एकछिन थकाइ मारौँ, एकछिन थकाइ मारौँ,
तिम्रो
एकछिन थकाइ मारौँ।
हर पल तिम्रो याद
अब सेतुबन्धासन, सेतुबन्धासन चाहिँ अब अब दुई खालको गर्ने हुँदाखेरि यो 4 पटक गरिन्छ है यो चाहिँ।
अथाह
अब सर्लक्कसँग ल त उत्तानो पर्नु त एकचोटि आकाशतिर हेर्ने, पर्लक्क पल्ट्यौँ देब्रेतिरबाट।
तिम्रो चरण कमलमा
ल, सेतु भनेको पुल। अब हामी कम्मरलाई उचालेर हामी पुल बनाउँछौँ।
कटोस्
कसरी बनाउँछौँ? पहिला गोडा खुम्च्याउँ है, गोडा खुम्च्याउँ। अब हात लामो यसरी सक्नेहरूले यहाँ समातौँ, नत्र भनेदेखि जमिनमा राखे पनि हुन्छ। अब पुरा श्वास भर्ने, पुरा पेटमा श्वास भर्ने र जुरुक्क उठ्ने। पुल भयो कि भएन हेर्नु त यो 1 2 3 4 5 6 7 8 9 10। गोडा सिधा पारौँ, गोडा सिधा पारौँ है।
कति जन्मदेखि भट्किरहेछु,
अब फेरि फेरि गोडा खुम्च्याउँ, फेरि गोडा खुम्च्याउँ है त। ल त पुरा श्वास भरौँ, टन्न श्वास भरेपछि जुरुक्क उठ्ने, टलक्कै माथि उठेको उठेन।
कति जन्मदेखि भट्किरहेछु, तिमीसँग
1 2 3 4 5 6 7 8 9 10।
एक चिम्टी नै किन नहोस्, एक चिम्टी किन।
अब यो पुल बिचमा पिलार भएको पुल पनि बनाउँछौँ हामी है। त्यसरी ल गोडा खुम्च्याउँ त, गोडा खुम्च्याउँ, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ त टन्न भरि झट्ट उठौँ, उठौँ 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 उठौँ, कति उठ्न सकिन्छ। अनि अब थपक्क नै यो अब यो है, यो सक्दा मात्रै गर्ने, नत्र अर्कै गर्दा पनि हुन्छ। यसरी बिस्तारै लाने, बिस्तारै लाने, यसरी 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सजिलो गरेर बस्ने। ल हेर्नु त, यसो गर्दाखेरि पुरो यो हाम्रो घरनासा भन्छ कि यो। अब हेर्नु त, यो गोडाको त्यो ठुलो नसा हुन्छ नि, त्यो ठुलो नसा कस्तो टनक्क भयो, यसको चाहिँ पुरै शरीरको चाहिँ पुरै अङ्गहरू चाहिँ सन्चो भएको अनुभूति भयो भने त आनन्दको महसुस गर्ने।
नजर जब तिमी
अब श्वास सामान्य भयो होइन। अब फेरि बिस्तारै यो अन्तिम पटक है। अब यो ल ल, अब त्यसरी नै पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, झट्ट उठौँ उठौँ। ल अनि थपक्क समातौँ, बिस्तारै बिस्तारै बिस्तारै। यो कुर्कुच्चाले होइन है, पुरै सिँगै पाइतलाई घिसार्ने यसरी जति सकिन्छ, पुरै गर्नुपर्छ भन्ने छैन। 1 2 3 4 5 6 7 8 9 10। आहा,
हर पल तिम्रो याद रहोस्, हर पल
कस्तो छ? ल सबैले एकचोटि आहा भन्नु त। आहा भयो कि भएन?
थाहा
आहा भयो भन्नु है, भन्नु है। अब एउटा छ सर्वाङ्ग आसन।
तिम्रो चरण
सर्वाङ्ग भनेको सबै हाम्रो शरीरको सबै अङ्गहरू चाहिँ माथि उठाउने है।
मेरो यो
यो चाहिँ पुरै यो आसनले चाहिँ हाम्रो चाहिँ सबै शरीरको अङ्गहरू माथि जाने हुँदाखेरि सबै रक्त सञ्चार चाहिँ मस्तिष्कमा पर्छ। मस्तिष्कमा पर्ने हुँदाखेरि चाहिँ यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण विधि छ। यो अनिद्राहरू जस्तो, डिप्रेसनहरू जस्तो त्यस्तो समस्याहरू पनि योबाट हल हुन्छ। यो शीर्षासन भनेको भाइ हो यो। अब यसलाई चाहिँ के गर्ने, पहिला यसरी गोडा खुम्च्याउने होइन, टक्कसँग अब यसरी सरक्क बिस्तारै बिस्तारै यसरी माथि लाने, यसरी लाने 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 लाने। अनि यसरी यो हातले यो कम्मरमा यसरी सपोर्ट गर्ने र यसरी थाम्ने। 1 2 3 4 5 6 7 8 9 10। यसो गर्दाखेरि घाँटी न्याचिएको छ, घाँटीमा नि व्यायाम पुग्यो नि त। अनि अब कति सकिन्छ भने त्यसरी हल्लाउने पनि बिस्तारैसँग अब सजिलो गरेर नाट्टै नबस्ने है त।
यसरी यो हो एक पटक। के छ यसलाई अब दोस्रो पटक पनि गर्ने हो ल, दोस्रो पटक पनि गर्ने हो भने ल ठिक छ, यसलाई राम्रोसँग प्रयास गरौँ त ल। फेरि त्यसरी नै ल, त्यसरी सबैले गरौँ ल, कति सकिन्छ प्रयास मात्रै गर्ने, त्यस्तो छुट गर्नै पर्छ भन्ने छैन। यी सरक्कसँग यसरी माथि उठाउने सकिन्छ नि त होइन। अब बिस्तारै यसरी आउने, यसरी आउने, अनि यसरी अब यो हातले यहाँ सपोर्ट गरेर यसरी सिधा आउने, सिधा भयो। 1 2 3 4 5 6 7 8 9 10। अब सकिन्छ यो चलाउने, नसकिन्छ छोडिदिने। ल हस् त। आहा आहा भन्नु चाहिँ नबिर्स्यो है। हेर्नु के गर्ने अब, यो गर्न थालेपछि गरौँ गरौँ लाग्छ, समयले छोडिसक्यो, समयले छोडि नै सक्यो। अब हामी अब प्राणायामको विधिमा छौँ है। अब यो मार्जर आसन भन्ने चाहिँ हामीले पहिला पहिला गरेकै हो, यसलाई चाहिँ छोडिदिने, अब हामी भ्याउँदैनौँ है। के गर्ने ल, गर्ने हो भने एकचोटि ल बिरालो आउँछ ल, हेर्नु ल, चार पाउ टेकौँ, चार पाउ टेकौँ त, लु टेकौँ। थोरै बेर गर्दाखेरि यसको खास आनन्द नआउने हो नि। ल अब त्यसपछि श्वास छोड्दै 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 ढाडलाई माथि लाने, ढाडलाई माथि लाने, पुरै नाभिमा हेर्ने है, पुरा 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 नाभिमा। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त यो घाँटी यहाँ के हो नि त, घाँटीको पनि यो पुरै भयो। अब त्यसपछि श्वास लिँदै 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 माथि आउने, माथि आउने, ढाड कुप्रिन्छ, ढाड तल गयो, ढाड तल गयो। अब यसरी होइन, यसरी यी ढाड तल कुप्रियो। अब माथि श्वास लिँदै लिँदै माथि जाने, पुरा घाँटी तनिन्छ, आकाश हेर्ने, आकाश हेर्ने, आकाश आकाश। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास छोड्दै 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 ढाड माथि उठ्यो। यसरी अब पुरा 1 2 3 4 5 6 7 8 9 10। अब श्वास लिँदै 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 माथि माथि पुरै ढाड तल कुप्रियो। 1 2 3 4 5 6 7 8 9 10। यसलाई यति नै गरौँ। अब हामी बिरालो मात्र किन हुनै परेपछि सिंह किन नहुने? अब सिंह हुने, सिंह हुँदा चाहिँ अब यो यता यता गएको हातलाई अब हामी यसरी यता फर्काउँछौँ, आफूतिर फर्काउँछौँ, यसरी नै यही हो पाउ, यही चार पाउमै बस्छौँ। अब हामी पुरा सिंह गरिदिन्छौँ। सिंह गर्जिँदाखेरि यसको चाहिँ सङ्गीत पनि छ है, यो सङ्गीतको साथमा हामी सिंह गर्ज्यौँ। अब पहिला म सङ्गीत लगाउँछु ल, यहाँ हेर्नु है कसरी गरिदिन्छ, पहिला सुने पनि हुन्छ यो। ल ल सिंह गर्दन यही हो है। अब यसरी पुरा मुन्टो हल्लाउने सिंह जस्तै। घाँटी अलिअलि चिरियो होइन, चिरियोस् केही फरक पर्दैन, यसले कुनै फरक पर्दैन। अब हामी यसलाई यति नै है, शान्त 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 है त, शान्त। अब हामी प्राणायामहरू गर्छौँ। अब हामी अब चाहिँ मुख्य यसको यो कण्ठ ज्योतिको मुख्य प्राणायामको अरू विधिहरू छ अब हाम्रो है। अब हामी उज्जाई प्राणायाम गर्छौँ, भ्रामरी प्राणायाम गर्छौँ, दुईटा। उज्जाई प्राणायाम हामी तीन खालको गर्छौँ है।
अब मलाई पहिला सुन्नुहोस्, अब खै अब सुन्न चाहिँ सुनिन्छ सुनिँदैन, अब हेर्नुहोस् के भन्ने अब। ल सुन्न कति सुनिन्छ याद गर्नुहोला। अब पहिला हामी के गर्छौँ, यो घाँटीलाई एकदम हामी सङ्कुचित बनाएर हामी स्वर निकाल्छौँ, फुलाएर होइन है, आ गरेर होइन, गरेर यसरी मुख बन्द गरेर यो घाँटी पुरै थर्काउँछौँ यसरी। पहिला हामी घुर्दाखेरि कस्तो खालको आवाज आउँछ त्यो पहिला हामी घुरे जस्तो आवाज निकाल्नु पहिला है। पहिला घुरौँ त ल, मुख बन्द गरेर श्वास छोड्ने होइन। मेरो अब आवाज पक्कै सुनिँदै छैन होला, आफूले आफ्नै आवाज सुन्ने है। यसरी पुरै घाँटीमा स्वर निकाल्ने। यो तीनपल्ट भयो। अब अर्को तीनपल्ट चाहिँ हामी के गर्छौँ भन्दाखेरि त पहिला श्वास छोड्छौँ, अनि श्वास छोड्दा घाँटी चाहिँ, अनि श्वास लिँदाखेरि चाहिँ पुरै घाँटी चाहिँ यस्तो साँगुर्याएर हामी आवाज निकाल्छौँ, त्यो आफैले सुन्ने। यसैले त पहिला श्वास छोडौँ, पुरा श्वास छोडौँ, अनि अब श्वास तानौँ। फेरि फेरि यो घाँटी सफा हुन्छ है, घाँटी सफा हुन्छ, त्यसमा खोकी लागे केही डराउनु पर्दैन। अब अन्तिम एकपल्ट फेरि ल त श्वास छोडौँ, श्वास छोडौँ अनि श्वास तान्ने। ल ल अब अन्तिम फेरि एकपल्ट गरौँ त्यसलाई, अलि राम्रो भएन होइन। मलाई श्वास छोड्नु त पुरा श्वास छोड्ने अनि तान्ने, श्वास तान्दाखेरि पुरै घाँटीमा आवाज निकाल्ने के। अब यो दोस्रो भयो। अब तेस्रोचोटि चाहिँ के गर्छ भन्दाखेरि त त्यसरी नै घाँटी बजाउँदै श्वास लिने, घाँटी बजाउँदै श्वास लिने, यसरी माथि जाने, त्यसपछि यस्तो गरेर यो चिउँडोले पुरै यहाँ खिचेर यो बन्द लगाउने, यसलाई जालन्धर बन्द भन्छ। यस्तो गरेर यो सास रोक्ने, यहाँ सास रोकेपछि अनि एकछिन अनि श्वास छोड्दाखेरि चाहिँ अनि बिस्तारै गएर यो दाहिनेपट्टिको नासिकालाई प्वाललाई बन्द गरेर यो माझी औँलालाई यहाँ टिका लगाउने ठाउँमा राखेर अनि बिस्तारै सहज रूपमा हामी श्वास छोड्छौँ। यो तीन पटक है, यो अत्यन्तै महत्त्वपूर्ण हो यो घाँटीको लागि। ल त अब पहिला श्वास छोडौँ, अब श्वास तानौँ। यहाँ ल्याएर बन्द गर्ने, एकछिन रोकिने, अब श्वास छोड्दाखेरि अब दाहिने बन्द गर्ने अनि बिस्तारै माथि लगेर छोड्ने सहज रूपमा। श्वास छोडिसकेपछि फेरि फेरि श्वास लिने अनि श्वास छोड्ने, श्वास छोडेर तल जाने अनि अब घाँटीको आवाज निकाल्ने। श्वास रोक्ने, अब बिस्तारै पछाडि जाने, बिस्तारै माथि जाने, श्वास छोडेर सामान्य हुने है त। ल घाँटी कस्तो भयो, घाँटी कस्तो भयो याद गर्ने। अब अन्तिम है एकपटक यो हेर्नु। अब त्यसरी नै श्वास छोड्ने त, पुरा श्वास छोड्ने अनि श्वास लिने।
ल ल, यो ठिक छ। अब शान्त शान्त। अब यो पछि त सजिलो छ है त। अब चाहिँ हामी भ्रामरी प्राणायाम गर्छौँ। भ्रामरी भनेको भमराको आवाज निकाल्छौँ। कसरी भन्दाखेरि त हामी आँखा छोपेर कान बन्द गरेर पनि गर्न सक्छौँ, नभए त्यत्तिकै पनि गर्न सक्छौँ। तर यो चाहिँ मुख बन्द गर्ने, अब सकिन्छ जिब्रोलाई तालुतिर माथिल्लो तालुतिर फर्काउने अनि गरेर आवाज निकाल्नु त। ल, म यसको पनि यहाँ छुट्टै सङ्गीत छ, धुन। सुरु गरौँ त। फेरि पुरै मुखदेखि माथि मस्तिष्कसम्म थर्किन्छ है, थर्कियोस्, पुरै थर्कियोस् र घाँटी पनि पुरै थर्किन्छ। पटक भयो, अब अन्तिम एक पटक गरौँ है, 7 पटक गऱ्यौँ हामीले यो। शान्त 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 शान्त। याद गर्नु त, यसले हाम्रो मस्तिष्कको भागमा कति आनन्द बढ्यो कि बढेन? मस्तिष्कको भागमा कतिको आनन्द बढ्यो? पुरो यो माथि चाहिँ सबै कम्पन भयो नि होइन? अब एउटा प्राणायाम बाँकी छ है, यो अन्तिम। अब हामी कपालभाती गर्छौँ, कम्तीमा 108 पटक। समय भ्यायो भने त्योभन्दा अलिक बढ्ता पनि गर्दा केही फरक पर्दैन। त्यसको निम्ति कपालभाती भनेको एक ताली श्वास लिन्छौँ होइन, एक छोड्छौँ, यसमा श्वास लिनु पर्दैन। यसरी श्वास छोड्दाखेरि मानौँ कि माथि तपाईँको यहाँ नाकमा झिँगा बसिया छ, त्यो झिँगालाई धपाउनु पर्यो भने हात नचलाइकन गर्छौँ नि, त्यसरी। यो चाहिँ अब यो कपालभाती विभिन्न तरिकाले, यो लामो छोटो छिटो ढिलो अनेक तरिकाले, तर हामी चाहिँ एक श्वास एक झड्का मात्रै गर्छौँ हामी है। र त्यसको निम्ति खास गरिकन यो कपालभाती गर्नाले चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि यो तल्लो पेटको चाहिँ जति चाहिँ समस्याहरू हुन्छ त्यो एकदमै निदान हुन्छ, एकदमै चाहिँ हल हुँदै जान्छ। जस्तो पाइल्स हुन्छ, त्यस्तै अब महिलाहरूको चाहिँ अब तल्लो पेटको चाहिँ समस्याहरू, महिनावारी चाहिँ गडबडी हुने जस्ता चाहिँ समस्याहरू हुन्छ, यो सबै यो हल हुने खालको यो एउटा विधि हो। र यो चाहिँ अझ खास गरिकन अश्विनी क्रियासहित हामी गर्छौँ है। पुरै हामी श्वास छोड्दाखेरि नाभि र मलद्वारलाई एकैचोटि सङ्कुचित गर्छ अरे यसरी। अनि त्यसो गर्दाखेरि हामी घाँटीको यो जुन हुन्छ नि यो कण्ठ हुन्छ, यो कण्ठ अथवा चाहिँ यो हाम्रो जुन यो विशुद्धि चक्र, यहाँ पनि त्यसको झट्का पर्छ। त्यसो गर्दा यहाँ पनि त्यसो हुँदाखेरि हामी हेर्नु त है, गर्दाखेरि हामी एउटा विधि गरे हुन्छ, तर यसको असर चाहिँ हेर्नु त तल मलद्वारदेखि लिएर तल्लो पेटको चाहिँ अरू अङ्गहरू, त्यसपछि नाभि र यहाँ समेत पर्दाखेरि कति आनन्द हुन्छ, त्यो अब आफैले याद गरौँ। र हामी हातलाई यसरी अपान मुद्रामा घुँडामा यसरी राख्छौँ, शरीरलाई एकदम सजिलो गरेर सिधा गरेर राख्छौँ। र अब यो सँगसँगै हामी सिधै ध्यानमा प्रवेश गर्छौँ। यदि हजुरहरूलाई छोटो टोयलेट अथवा कहीँ केही त्यस्तो नगई नहुने छ भने जानुभयो हुन्छ, नत्र भने अब हामी सिधै त्यहीँबाट ध्यानमा जान्छौँ है। अब हामी ध्यानमा गयौँ भनेर म सिधै भन्छु, हजुरहरूलाई कुनै त्यहाँ उता म अब गर्दिनँ। अब मैले सङ्गीत लगाएँ ल है त। अब म सङ्गीत यसको लगाउँछु। अब हामी गर्छौँ कपालभाती है।
सङ्गीतको भरले त लु गरौँ त, सुरु गरौँ। ल, मलद्वार र नाभिलाई सङ्कुचित गर्न नछोड्ने, घाँटी आफै चाहिँ चल्छ। आँखा बन्द, मुख बन्द, ध्यान पुरै मलद्वार नाभि सङ्कुचित गर्न, खुम्चाउन ध्यान दिने, श्वास छोड्ने सँगसँगै।
शान्त, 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 शान्त,